शालिग्राम प्रसाईले यो धरती छोडेको आज 15 दिन पुगेको। कार्यक्रमलाई हामी औपचारिक रूपतर्फ लानेछौँ। उपस्थित सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कृपया यहाँ अगाडि रहनुभएका साथीहरूलाई यो नेपालको
भएर आएका चाहिँ होइनौँ।
यो हरेक घटनालाई एउटा सच्चा न्याय पाइयोस् भनेर एउटा सबै घटनाहरूलाई आन्दोलन मात्रै गर्नुपर्ने र त्यसरी सच्चा एउटा न्याय पाइएला त त्यसरी गर्दा?
यो यस्तो हो, सरकारले होइन न्याय, हामी आन्दोलनबाटै हो, जे कुरा नि जन्मिने आन्दोलनबाट हो। हेर्नुहोस्, यहाँ पहिला पनि आन्दोलन त थुप्रै भए, तैपनि के भने यो निदा जस्तो मान्छे गरेर बुझाउनुलाई चाहिँ धेरै गाह्रो नै हुन्छ। यो अहिले त्यस्तै छ यो सरकार। अब तपाईँको निदाका मान्छे उठाउन सजिलो हुन्छ र यो निदाका जस्तालाई अझै गएर चाहिँ झकझक्याएर चाहिँ जसरी हुन्छ बाहिर सत्य तथ्य ल्याऊ भन्नका निम्ति हामी दिनरात खटेका छौँ र फेरि पनि हामी सत्य तथ्यका लागि कुनै पनि दिनरात नभनिकन हामी लाग्नेछौँ र यो सरकारले जबसम्म ल्याउँदैन सत्य तथ्य तबसम्म हामी लाग्छौँ।
त्यसो भए प्रशासन सम्बन्धी तपाईँलाई शङ्का छ, अर्थात् प्रशासनले सत्य तथ्य घटनाको छानबिन गर्न सक्दैन।
त्यो एकदमै सही हो। किन हो भन्दाखेरि तपाईँको जुन एउटा प्रशासनले एउटा घरभित्रको त्यो हत्या हो, त्यो हत्या हो आत्महत्या के भइसकेको त्यो भित्र परिधिभित्र प्रशासनभन्दा बाहेक अरू कोही पनि जान पाउँदैन। र त्यो टेप कसरी बाहिर आयो, त्यो टेप किन बाहिर आयो र कसरी बाहिर आयो, सबभन्दा पहिला टेपको विषयमा छानबिन हुनुपर्छ, त्यो होटेलको साउलाई छानबिन हुनुपर्छ। किनकि होटेलको साउलाई किन पनि छानबिन हुनुपर्छ भने मेरो घरमा कतिजना मान्छे आयो भन्ने कुरो मलाई थाहा हुँदैन। त्यस कारणले गर्दा उनको घरमा कतिजना आयो, 12-13 जना मान्छे आयो गुरु गयो भन्ने एउटा चिज हो, त्यो हाम्रो शङ्का छ। अर्को चिज के हो भने तपाईँको प्रशासनमाथि के शङ्का, ठुलो शङ्का छ भने बुजुर्ग उठाउँदाखेरि खुट्टामा हाच्याएर छ, खुट्टामा 4-5वटा रड हाने यताउता भनेर त्यहाँ एउटा भिडियो बाहिर आयो। अनि अहिले अर्को अर्को चिज आयो, अनि यो चाहिँ जनतालाई ढाँट्ने मात्रै काम भएको छ। त्यस कारणले गर्दा सत्य तथ्य बाहिर आउनुपर्छ भन्नका निम्ति नै हामी यसरी सडकमा आएका हौँ।
तर प्रशासन त भन्छ अहिले हामी सत्य तथ्य छानबिन गरिरहेछौँ, यसमा जो कोहीले आन्दोलन गर्छ हामी जुनसुकै कदम उठाउन पनि तयार छौँ भन्छ।
त्यो त निर्मला बहिनीको न्याय पाइहालिन्छ। निर्मला बहिनीले त्यो नै उहाँहरूलाई उत्तर छ जति भने नि, त्यही एउटा शब्दले काफी पुग्छ उहाँहरूलाई। कतिको न्याय दिनुभयो उहाँले, सत्य तथ्य कसरी ल्याउनु भयो भन्ने कुरो त्यहीँबाट प्रुफ हुन्छ।
जस्तो तपाईँहरू आन्दोलन यहाँ पनि गरिरहनु भएको छ, चितवनमा पनि भइरहेको छ, तपाईँ नै सरकारले न्याय दिन सक्दैन भन्नुभएको छ, यसको औचित्य के भयो त त्यसो?
यो यस्तो हो, तपाईँको जनताको दबावमूलक चाहिँ सत्य तथ्यको बाहिर आओस् भन्नका निम्ति दुईटा जिल्लामा चितवन र काठमाडौँ मात्रै होइन, अहिले 77 जिल्लामा आगो बलिरह तपाईँहरूले कतिको याद गर्नुभयो। सत्य तथ्य बाहिर ल्याउनुपर्छ। अब जनता सुतेर भन्नु, अब जागरुक हुनुपर्छ। यो बेला नभए रविले नपाएको न्याय कोही पनि पाउनेवाला छैनन्। रविले हिजो मात्रै के भन्नुभयो भने मलाई 5 मिनट बाहिर जान देऊ, 5 मिनट यो जेलबाट बाहिर गएर म आफू त्यहाँको हत्यामा संलग्न छैन भन्ने त्यो नेपाली जनताबाट साबित गर्छु र अनि अरूलाई पनि यसको हत्याराको यदि हत्यारा हो कि त्यो आत्महत्या हो त्यो विषयमा म सबभन्दा पहिलोचोटि म आफू बाहिर ल्याउँछु भन्नुभयो।
मैले एउटा प्रश्न हजुरलाई के सोध्न चाहेँ भन्दाखेरि जुन छानबिनको कुरा छ नि, नेपाल सरकारले दुईटा टोली छानबिनको लागि चितवन पठाएको छ भन्ने खबर हामीले पाएको।
यस्तो हो,
तर सुन्नु न मेरो प्रश्न, कतिपय मान्छेहरूले के भनेका छन्, वक्ताहरूले के भनेका छन् भन्दाखेरि अहिलेसम्मका जति पनि नेपाल सरकारले छानबिन टोली पठाउनु भएको छ उहाँले सबै प्रमाण भएका प्रमाणहरू पनि नष्ट गर्दै जानुभएको छ भन्ने कुरा आएको छ। हजुर के भन्नु?
यस्तो हो, तपाईँको के चाहिँ हो भने फेरि तपाईँको न्यायले छानबिन गर्ने नगर्ने भने नि होइन, यो यदि सच्चा न्याय हो भने, यदि सच्चा कानुन हो भने, सबैको प्रशासन हो भने हिजो मात्रै अस्ति मात्रै शालिग्राम प्रसाईको म्याडमको चाहिँ त्यहाँ निवेदन दर्ता हुने, अनि हिजो फेरि जाँदाखेरि यतापट्टि रवि लामिछाने सरको चाहिँ मेरो निकिन्ता पौडेल त्यहाँ जाँदाखेरि चाहिँ दर्ता नहुने, यहाँमाथि ठुलो शङ्का छ। होला नहोला भोलि पर्सिको त्यो छानबिन मात्रै हुने कुरा, तर दर्ता हुनुपर्छ पर्दैन। त्यो यसको आवाज के हो भने हुने होला चाहिँ आफ्नो भित्रका मान्छेहरू जति पनि छन् भने त्यो पर्छ भनेपछि चाहिँ यो कारणले दर्ता गरेन, खबरदार यो दर्ता गर्नुपर्छ। कसरी हुन्छ एसपी साहब त्यहाँको बगर होटलको ऊ र यो जति पनि बाहिर भिडियो ल्याएका छन् उहाँहरूमाथि निगरानी गरेर उहाँहरूमाथि नै छानबिन गर्नुपर्छ।
यहाँको अब आगामी कार्यक्रमहरू के के छन् त अब?
अब हाम्रो भोलि देशव्यापी रूपमा प्रचार हुन्छ र तपाईँको पर्सि शनिबारको लागि हामीले चाहिँ काठमाडौँ 2-3 ठाउँमा कार्यक्रम गराउने, 3 बजे माइतीघर मण्डलाबाट चाहिँ चारतिर चोक चोकबाट र्याली निक्लेर बानेश्वरमा गएर चाहिँ दबाबमूलक कार्यक्रम गराउने छौँ हामी भोलिबाट चाहिँ।
यहाँहरूको र्याली कस्तो रहन्छ? शान्तिपूर्ण कि उच्छृङ्खल कस्तो रहन्छ?
हामी अहिलेसम्म शान्तिपूर्ण गरेका छौँ र हामीले धैर्यता गुमाएनौँ। यदि धैर्यता गुमाउनु पर्यो र सत्य तथ्य बाहिर आएन भने हामी यहाँ प्रहरी प्रशासनले मात्रै सेनाले झेङ्न नहुने तरिकाको धैर्यता गुमाउँछ, त्यति नै हो।
हस्, धन्यवाद। यहाँको परिचय?
मेरो सुरेश गिरी। हस्, धन्यवाद।
शालिग्रामका बारेमा बोलेनौँ, यो गलत हो। शालिग्राम एउटा पर्दा पछाडिको हिरो हुन्, हिरो थिए, हिरो।
छन् र हिरो रहिरहनेछन्, यसमा कसैको दुमत छैन। उहाँको चिर आत्माले शान्ति पाओस्। आज आयोजना गर्नुभयो सबै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम जुटाइदिनु भयो, हामीले सकेका थिएनौँ। तर अब राज्य दुईटा खेमामा बाँडिएको छ। एउटा विधिको शासन मान्ने, कानुनी राज्य प्रणाली मान्ने र नेपालबाट नेपाली मान्ने। एउटा विधिको शासन उल्लङ्घन गर्ने, शक्तिको दुरुपयोग गर्ने, कानुनी राज्यको पालना नगर्ने र विधिको शासनलाई उल्लङ्घन गर्ने। अब नेपालका हामी सम्पूर्ण नागरिकहरू दुईटा कित्तामा उभिन जरुरत देखिन्छ। पछिल्लो घटना हामीले शालिग्राम पुडासैनीलाई सत्य तथ्य छानबिन होस्, हाम्रो माग यति मात्रै हो। निर्मला हत्याकाण्ड जस्तो एउटा समिति नबनाऊ सरकार, बरु समिति नै नबनाऊ। समिति बनाएर प्रमाण नष्ट गर्ने काम निरन्तर भएको छ। समिति बनायो, जनताका आँखामा छारो हाल्यो अनि त्यही समितिले भएका प्रमाण नष्ट गर्यो। ज्वलन्त उदाहरण निर्मला हत्याकाण्ड, सुनकाण्ड, व्हाइट बडी काण्ड र अरू थुप्रै थुप्रै मेलम्ची काण्डदेखि लिएर सबै काण्ड छन्। नागरिकको आक्रोशलाई शान्त पार्नका लागि एउटा कमिटी गठन गरौँ भन्दैन, तर त्यो कमिटीको काम सत्य तथ्य पत्ता लगाउनु भन्दा भएका प्रमाणहरू नष्ट गर्नु भएको छ। यो शालिग्राम पुडासैनी यो हत्याकाण्ड भनौँ या आत्महत्याकाण्ड भनौँ, यो काण्डमा सरकारलाई आग्रह गर्छौँ, तपाईँप्रति अब हाम्रो विश्वास रहेन। पहिलो कुरा, सरकार तपाईँप्रति हाम्रो विश्वास रहेन। यसको मतलब हामी तपाईँको विधिको शासन मान्दैनौँ भनेको होइन। तपाईँको 2 या 3 जना तपाईँको अफिसर ल्याउनुहोस्, 2-3 जना नागरिक स्तरबाटै समाजमा ख्याति प्राप्त भएका अनुसन्धान विज्ञहरू छन् अहिले पनि समाजमा, उनीहरू लिनुहोस्। प्रत्येक दिनको प्रत्येक अनुसन्धानको डाटा नेपालको प्रत्येक नागरिकलाई प्रत्येक दिन अपडेट गराउनुहोस् र सत्य तथ्य जुन दिन छानबिन भएर दोषीमाथि जुन दिन कारवाही भएको हुनेछ त्यो दिन मात्रै शालिग्राम पुडासैनीको आत्माले शान्ति पाउनेछ र उनीमाथि न्याय गरेको ठहरिनेछ। हामी यही भन्छौँ र हार्दिक श्रद्धाञ्जली सभामा आज सबै हुनुहुन्छ र सरकारलाई म आग्रह गर्छु, एउटा तीरले दुईटा शिकार नगर सरकार। हामी नेपालका सोझा साझा नागरिक हौँ। जब सोझा साझा नागरिक उठ्यो भने एउटा तीरले 6वटा शिकार गरेर पनि जाने छन्। हस्, धन्यवाद।
शालिग्राम बुढासैनीजीलाई भएको थियो र जुन उहाँको दुःखद घटना घटेको छ र हाम्रो भनाइ के हो भन्दाखेरि उहाँलाई चाहिँ दुःख दिएर भन्छ नि, मतलब धकाउन लगाएर, करेन्ट लगाएर उहाँलाई मारिएको हो र उहाँको यो घटनालाई हाम्रो टिमले चाहिँ विरोध गरिरहेको छ र कसरी हामी यो हत्यारा पत्ता लगाउन सक्छौँ भन्दै र रवि सरलाई फसाउन खोजिएको जुन खेल छ, यो खेलबाट हामी न्यायको र सत्यको यो लडाइँमा कसरी जित हासिल गर्न सकिन्छ भनेर 5 दिनदेखि 6 दिनदेखि हामी अहिलेसम्म यहाँ आन्दोलित भएर बसिरहेका छौँ र जति पनि उपस्थित यहाँ पत्रकार साथीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको यो श्रद्धाञ्जली जुन बाटुल्टा कार्यक्रम छ यसमा आइदिएर जुन समावेश गरिदिनु भएको छ विशेष धन्यवाद दिँदै र सरकारले आउने दिनमा रवि सरलाई अगर रिहाई गर्दैन भने हाम्रो शालिग्राम बुढासैनीजीको हत्यारालाई पत्ता लगाए उहाँलाई कारबाही गर्दैन भने हाम्रो आफ्नो तरिकाबाट, हाम्रो योजनाबाट हामीले कसरी पत्ता लगाउन सकिन्छ, रवि सरलाई कसरी रिहाई दियाउन सकिन्छ भन्ने हाम्रो कडा आन्दोलन हुनेछ। र कुनै पनि देशमा नेपाली जनता कुनै पनि ठाउँमा कसैले पनि कसैलाई उपयोग गरेर फसाउन नखोजेको होस्, कसैले पनि चाहेन कसैलाई दबाबमा दिएर फाँसी लगाएर फसाउने, अरूलाई मार्ने यस्तो कार्यहरूको हामी जहिले पनि विरोध गर्नेछौँ र जहिले पनि कसैले पनि आउने दिनमा गर्छ भने म होसियार पनि भन्न चाहन्छु। हरेक त्यो भ्रष्टाचारीहरूलाई, अत्याचारीहरूलाई, बलात्कारीहरूलाई होसियार रहन म चेतावनी दिन चाहन्छु। किन भन्दाखेरि देशमा अब जनता जागिसके, जनतामा जनचेतना आइसकेको छ र सबै देशवासीहरू अहिले रवि सरको न्यायमा र शालिग्राम बुढासैनीजीको हत्यारालाई पत्ता लगाइदिनको लागि, दबाब दिनको लागि चितवनदेखि नेपालभरि अहिले आन्दोलित भइरहेका छन् र यो जबसम्म रवि दाईले रिहा पाउँदैन, जबसम्म हाम्रो शालिग्राम बुढासैनीजीले न्याय पाउनुहुन्न, तबसम्म हामी आन्दोलित हुन्छौँ भन्दै आजको मेरो दुई शब्द यहीँ सकाउँछु। धन्यवाद।
दुःखको घडीमा छौँ। एउटा पत्रकारलाई न्याय दिलाउँदै हामी सत्यतथ्य छानबिन गरेर बाहिर निकाल्ने पक्षमा छौँ भने अर्को पत्रकारलाई उहाँको आत्मालाई शान्ति पार्दै उहाँलाई
खास र्याली नगरेर एउटा हाम्रो सामान्य दीप प्रज्वलन कार्यक्रममा छ। हामी आज एकदमै दुःख अवस्थामा छौँ। शालिग्राम पुडासैनीको रहस्यमय तरिकाले मृत्यु भएको छ। यो शालिग्राम पुडासैनी लगायत देशमा अहिले थुप्रै तपाईँको कञ्चनपुरमा निर्मला पन्तको हत्या भयो, त्यो कुरो पनि रहस्यमय तरिकाले अहिलेसम्म गुपचुप छ। एक वर्ष भइसक्यो कुनै सत्य तथ्य बाहिर निक्लेको छैन। पनि कतै शालिग्राम पुडासैनीको पनि त्यही तरिकाले उहाँको हत्या र पत्ता नलागी एउटा निर्दोष व्यक्ति फस्ने हो कि भन्ने हाम्रो एकदमै दुःख छ। र यसको हामी त्यो सत्य तथ्य बाहिर निकाल्नको लागि आफ्नो ज्यानको आहुति दिएर भए पनि हामी त्यो सत्य तथ्य बाहिर निकाल्ने छोड्नेछौँ भन्ने हामीले प्रतिज्ञा गरेका छौँ। हामीलाई दुःख छ, यदि यो देशमा सरकार हुँदैन र प्रशासन, प्रहरी प्रशासन पनि एकदमै निष्पक्ष छानबिन गर्दा हुन् भने अहिलेभन्दा एक वर्ष पहिले बहिनी निर्मला पन्तले न्याय पाइसकेको हुन्थ्यो। त्यसैले यो देशमा जति पनि घटना घटेका छन् यी सबै प्रहरी तर्फबाट प्रहरीबाट दबाउने र तोडफोड गरेर गलत भन्नु गलत प्रक्रिया बाहिर निकाल्ने प्रक्रियामा छ। अब विश्वमा अहिले हामीलाई एउटा किताबको पाना पढ्नु पर्थ्यो, विश्वमा जेल र पुलिस नभएको देश कुन हो भनेर आयरल्यान्ड भन्न पर्थ्यो। अब एउटा नेपालमा नयाँ र अबको नयाँ पुस्ताहरूले नयाँ किताबको पानामा पढ्नेछन्। देश र पुलिस भएर, पुलिस र जेल भएर पनि न्याय, जनताले न्याय दिने देश कुन हो भनेर अब नेपाल हुनेछ। त्यसैले यो सत्य तथ्य बाहिर निक्लोस्, उहाँको आत्माले शान्ति पाओस् भन्दै मलाई दुई शब्द यहाँ जोड्नु। हस्, धन्यवाद।
बोलिरहँदा कसैले पनि ताली नबजाइदिनु होला, किनकि हामी यहाँ एउटा शोक श्रद्धाञ्जली मनाउन आएका हौँ, यो एउटा सभामा आएका छौँ। त्यसैले बोलिरहँदा कसैले पनि कुनै शब्दमा पनि ताली नबजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज देशले एउटा कुशल पत्रकार गुमाएको छ। पक्कै पनि आज एक पत्रकार गुमाइसकेको छ त अर्को प्रहरीको हिरासतमा छन्। आखिर किन? म एउटा लेख सम्झिन्छु, त बोल त्यति मात्र। एकजना लेखकले लेख्नु भएको थियो, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त सुन त्यति मात्र जे म बोल्दछु, त लेख त्यति मात्र जे म पढ्न चाहन्छु, त पढ जति मात्र जे म पढाउन चाहन्छु, किनकि तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छ। किनकि चिनेको छस्, म हो सरकार, म हो तेरो सरकार। पक्कै पनि अहिले यो सरकारको अवस्था यस्तै भएको छ, आम जनतालाई एउटा दमन दिइरहेको छ। आम कुशल पत्रकारिताको क्षेत्रमा पक्कै पनि निरन्तर अभ्यास गरिरहने, भ्रष्टाचार विरुद्ध लडिरहने, धेरैभन्दा धेरै काण्ड पर्दाफास गर्न सफल आदरणीय दाजु रवि लामिछाने पनि प्रहरीको हिरासतमा हुनुहुन्छ। आज 3 करोड नेपाली जनता यसरी बाटोमा आन्दोलनमा किन उभिएका छन्? 62-63को आन्दोलन जस्तै एउटा माहौल बनेको छ, आज देश रोएको छ। पक्कै पनि एउटा कुशल पत्रकार गुमाएको छ त अर्को प्रहरीको हिरासतमा हुनुहुन्छ। म यहाँबाट रवि दाईको रिहाईको माग गर्दा गर्दै आदरणीय दाजु शालिग्राम पुडासैनी दाई एवं दाईको परिवारलाई, दाईलाई हार्दिक श्रद्धाञ्जली। तपाईँको कामहरू उदाहरणीय छ। तपाईँ जस्ता कुशल पत्रकारहरू देशलाई अझै चाहिन्छ, अझै यस्ता पत्रकारहरू पैदा हुनेछन्। आज एकजना पत्रकार दाई जानुभएको छ, मनमा चोट छ, तर मलाई यो विश्वास छ कि दाई जस्ता हजारौं पत्रकार यो देशमा छन्। आम जनता तपाईँ आफैमा एक पत्रकार हुनुहुन्छ, तपाईँ आफै न्यायको लागि लड्नुहुनेछ भन्दै आदरणीय दाजु शालिग्राम पुडासैनीको चिर आत्माले शान्ति पाओस् भन्ने कामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
आइदिनु हुनको निमित्त सामाजिक अभियन्ता महेन्द्र देउजाज्यू, विमल पन्तज्यू, जेरी ताम्राकार।
अरू बालिदिनु, सबै साथीहरूले बालिदिनु है ल। यहीँबाट अरूलाई बालिदिनु। ल बालौँ बालौँ, ल सबै बालौँ। दर्शक नमस्ते। आज
पत्रकार स्वर्गीय शालिग्राम पुडासैनी जो पर्दा पछाडिका हिरो थिए, जसले रवि लामिछानेज्यू सँगसँगै दर्जनौं बेचेका चेलीहरूलाई उद्धार गरेका थिए, जसले सयौं ठगिएका युवाहरूलाई ठगिनबाट रोकेका थिए। सिग्देलज्यूलाई आफ्नो छोटो अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
खै कहाँ गए हाम्रो देशमा पढे लेखेका विद्वान, किन सहँदै हुनुहुन्छ आफूले आफ्नै अपमान? दोषीलाई बाहिर निकाल्नु अनि बल्ल पाउनुहुन्छ सम्मान। नेपाली जनताले खोज्दैछन् नेपाली हुनुको स्वाभिमान। शालिग्राम पुडासैनीज्यूलाई हार्दिक।